परमेश्वर पितालाई जोरदार ताली गर्न चाहे। मेरो गवाई कस्तो थियो भने पहिला, धन्यवाद परमेश्वर पिता। मेरो गवाई भन्दाखेरि पहिला कस्तो थियो भने मलाई चाहिँ पहिला पोल्ने अनि दुख्ने सबै त्यस्तो रोग थियो। अनि त्यस्तो हुँदा हुँदा हुँदै अनि एकजना कहाँ हामी चाहिँ धामी कहाँ गयो। धामी कहाँ जाँदाखेरि चाहिँ अनि तँलाई यस्तो यस्तो रहेछ भनेर चाहिँ मलाई काम्ने बनायो। अनि त्यो काम्ने रोगले पनि मलाई 9-10 वर्ष 12-13 वर्षसम्म सतायो।
हजुर नमस्ते।
अनि त्यहाँबाट म जहाँ गए पनि निको नभएपछि म यहाँ आएँ।
जग यतातिर होला।
अनि यहाँ आएर मैले परमेश्वरको भरण चङ्गाइ गरेँ अगुवा सरसँग। अगुवा सरलाई पनि भरिपूर्ण आशिषले भरोस् परमेश्वरको। अनि मैले त्यहाँबाट आइसकेपछि मलाई कस्तो भन्यो भने त्यहाँबाट मैले काम्ने बनाएको थिएँ, यहाँबाट यहाँ आएँ, मलाई बेसरी दुख्ने पोल्ने, जहाँ गए पनि निको भएको थिएन। अनि निको भएको थिएन। अनि म यहाँ आएर मैले गरेर चङ्गाइ लिइसकेपछि मलाई एकचोटि बेसरी फेरि छोड्नु हुँदैन रहेछ, बेसरी च्यापे। यो शरीर त कालो मान्छे रातो रातो हुने जाँदा खुर्सानी जस्तै रातो रातो हुन जाने मलाई दुखेको थियो। अनि एकचोटि फेरि अनि म त भर्खर भर्खर गएको बेलामा के अरे अलिक बेसरी नै च्यापेँ के मलाई। अनि च्याप्दाखेरि अनि मैले अङ्कल आउनुभयो, अनि अङ्कलले मलाई चङ्गाइ गरिदिनु भयो। चङ्गाइ गरेर एकछिन पछाडि त मलाई भलो चङ्गा बनाइदिनु भयो परमेश्वरले। अनि चङ्गाइ गरेर एकछिन पछाडि मलाई निको बनाइदिनु भयो, धन्यवाद परमेश्वरलाई। मलाई चाहिँ यहाँ आएपछि मलाई चाहिँ सबै मेरो बच्चा पनि बिरामी हुन्थ्यो, मेरो बुढोको यस्तो हातमा औँलाको छेउमा हड्डी लागेको थियो, त्यो पनि कतिखेर हरायो हरायो, परमेश्वरले हटाइदिनु भएछ, धन्यवाद परमेश्वरलाई। मैले चाहिँ अनि कान्छो छोरा पनि कति बिरामी भएको भएको भएकै गर्थ्यो, उसको रोग चाहिँ यस्तो गरी हात खुट्टा दुइटै बढार्ने, अनि यस्तो सेतो आँखा पल्टेर फिरिक फिरिक गरेर 1-2 घन्टासम्म त्यस्तो बस्थ्यो। अनि यहाँ आएँ, यहाँ आएपछि परमेश्वरले उसलाई पनि अहिलेसम्म भलो चङ्गा राख्नु भएको छ परमेश्वरले। परमेश्वरले धन्यवाद। यीशु मसीहले चाहिँ भन्नुभएको छ कि परमेश्वरले के अरे मेरो जुवा चाहिँ हलुङ्ग छ भनेर भन्नुभएको छ। यीशु मसीहले मेरो जुवा हलुङ्ग छ भन्ने कारण चाहिँ के भने मेरो बाटोमा हिँड्ने तिमीहरूलाई हलुङ्ग छ, केही पनि छेक्दुम छैन। परमेश्वरले भन्नुभयो कि परमेश्वरको बाटोमा हिँड्दाखेरि हामी जाने भने हामीलाई हलुङ्ग नै छ। परमेश्वर नजाँदाखेरि चाहिँ हामीलाई अलिकति गाह्रो हुन्छ। हामीलाई समस्या आएको कारणले हाम्रै कारणले आउँदो रहेछ समस्या चाहिँ, अर्को कारणले आउने होइन, होइन। हामीले मागेको नपुग्ने, ऊ गरेको नपुग्ने हाम्रै कारणले हो कि। हामीले परमेश्वरको चाहिँ शिक्षा वचनमा चाहिँ ध्यान दिएर भित्र छिर्नु त तपाईँहरूलाई कस्तो फिल हुन्छ भने सबै आनन्दको महसुस हुन्छ रहेछ। सबै परमेश्वरको जीवित वचनले चाहिँ एकदम आनन्दमा लिएर प्रार्थना गरेर परमेश्वरको अलिकति ध्यान गरेर परमेश्वरको यो ध्यान गर्ने भनेको मतलब चाहिँ परमेश्वरको के गरेर ध्यान गर्छ त भनेर चाहिँ यहीँको शिक्षा वचनहरू चाहिँ परमेश्वरको चाहिँ मनमा खेलाउने, परमेश्वरले चाहिँ यस्तो भन्नुभएको छ, यो सत्य सत्य वचनले चाहिँ हाम्रो मन छुन्छ के। मन छुँदाखेरि चाहिँ परमेश्वरको ध्यान गर्दा एकदम आनन्दको फिल हुन्छ हामीलाई। परमेश्वरसँग हामी चाहिँ सँगै परमेश्वरसँग हुँदा हामीलाई कस्तो आनन्द हुन्छ भने त्यो त जो जसले ध्यान गरेर हेरेको छ, जो जसले परमेश्वरको जीवित वचन चाहिँ गहिराएर छिरेको छ त्यसलाई मात्रै थाहा हुनेछ, नत्र अरूले त भर्खर प्रार्थना गर्ने हो। परमेश्वर धन्यवाद त्यति त भनेर छुट्छ। अलिकति गहिराइबाट तपाईँहरूले भित्र सुनेर हेर्नुहोस् त, छिरेर हेर्नुहोस् त, परमेश्वरको एकदम ध्यान गरेर हेर्नुहोस् त, कसैको रिस रह के चाहिँ लप लप नगरिकन चाहिँ एकदम परमेश्वरको चाहिँ ध्यान गर्दै हेर्दाखेरि हाम्रो आनन्दको महसुस छ, परमेश्वर मसँगै रहेछ। केही पनिले चाहिँ हामीले रोक्ने छेक्ने छैन रहेछ। परमेश्वरको भित्रबाट गइरहेर हामी जानेखेरि चाहिँ परमेश्वरले भन्नुभएको छ कि वनको काँडा त कसैले तिखारेर तिखार्दैन नि, वनको काँडा कसैले तिखारेर तिखार्दैन, आफै तिखारेर आउँछ। हामी पनि यहाँ त अगुवा सरहरूले त भने परमेश्वर यस्तो छ है भनेर त मात्रै भन्ने त हामी, अरू त अरू गर्ने त हामी नै हो। परमेश्वरको ध्यान गर्ने खोज्ने त हामी नै त हो नि। अरूले खोजेर आफ्नो लागि अरूले वचन शिक्षा वचन भनिदिएर मात्रै होइन, हामीले पनि त्यो शिक्षा वचन दिमागमा राख्ने, दिलमा राख्ने, अनि त्यो वचनले भोलि बेलुका गइसके चाहिँ हामीले चाहिँ पालन गर्नुपर्छ क्या। त्यो वचनलाई पनि हामीले यो वचनमा चाहिँ यो भनेको छ है, यो वचनमा यो भनेको छ परमेश्वरले। धन्यवाद परमेश्वरलाई। जीवित वचनद्वारा तपाईँ मेरो मुखद्वारा परमेश्वरको शिक्षा वचन मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो। हजुरहरूको दबाईले पनि मलाई दबाई भइसक्यो। मेरो शिक्षा वचनले, मेरो परमेश्वरबाट निस्केको शिक्षा वचनले सम्पूर्णलाई के भरिपूर्ण आशिषले भरोस्, अनुग्रह शान्ति होस्। धन्यवाद परमेश्वर पिताले जोरदार ताली।